आज अलि जाडो जाडो छ, यही त हो नि।
के आफू त दिन्न, जहिले पनि रक्सी खाएको छ खाएको छ, उधारो भोलि दिन्छु भोलि दिन्छु भनेर कति बोतल सिधाइसक्यो।
यो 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 अनि खाएर भागिदिन्छु त, मैले दिइहाल्छु नि म।
दिन्छ चाहिँ पैसा भयो भने चर्काको दोकान लखर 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 कुदिन्छ, पैसा भएन भने चाहिँ मेरैमा आउँछ।
कहिले दिएको कहिले? फुलन्देको आमा जे पनि भन्ने।
त्यति बेला रक्सी खाएर पैसै मात्र नदियो भने उसको स्वास्नी काहीँ नभएको स्वास्नी कराउन आउँछ, ए मेरो बुढो बिगारिस् भन्छ।
मेरो स्वास्नी त्यस्तै हो क्या, छोडिदेऊ।
लु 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 आज चाहिँ छोराइदिन्छु। फेरि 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 माग्दैन।
अलिअलि कडा कडा झ्याप्प समाउने।
गिलास पनि छैन, यो आफ्नो थुतुना जस्तो ठ्याक्कै परेको थुतुना परेको बटुका छ।
अलि भरिहाल नि फेरि।
माछा ए त्यतिकै त फुलन्देको आमाले बनाएको रक्सी कर्रा न कर्रा हुन्छ भनेर बजारमा यहाँ हल्ला खल्ला फैलेको छ।
ल ल ल फुलन्देको आमालाई ल
पिउनु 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 पिउनु, पैसा चाहिँ मलाई छिटोको खुरुक्क चाहियो। यहाँ त्यो रक्सी बेचेको पैसाले म चाहिँ यहाँ गरगहना अझै थपौँ भन्दैछु।
कति गरायो भने दिन्छु क्या, पहिला खानिदेऊ न।
कस्तो छ रक्सी?
फुलन्देको आमा जस्तै
मान्छे यहाँ कपालले बतारेर म मार्छु होला है, के साह्रो न्यु खोजेको।
म त खाएर मर्छु, पहिला पहिला खान्छु।
चिसो महिना पानी तात्नु पनि गाह्रो हुन्छ। मिठो छ नि,
एकदम मिठो रहेछ,
फेरि कस्तो जिस्किन्छ हौ रक्सी खुरुक्क लाएर पिउनु नि, नजिस्किनु क्या।
मलाई कस्तो माया लाग्छ।
मैले पनि माया लागेर त रक्सी दिएको नि, नत्र त म बजारमा बेची जान्थेँ। उहाँ त्यो नेवार्नी दिदीले छिटो रक्सी ल्याऊ है फुलन्देको आमा, यहाँ ग्राहकहरू आएर हैरान छ, खोइ अस्तिको त्यो मिठो रक्सी ल्याऊ भन्, रक्सी खोजेको खोजेछ भन्थ्यो त्यो नेवार्नी दिदीले। यहाँ रक्सी पुऱ्याउँछ खै आफ्नै पेट भर्दा ठिक्क।
त्यस्तो माया गरेर म बुढी छोडिदिन्छु बरु।
मेरो नि त बुढो छ नि त, के साह्रो बुढी छोड्ने कुरै नगर्नु।
बुढो छोड्दैन, म बुढी छोडिदिइहाल्छु नि।
एकछिन है तात्दैछ, नुहाउने हो कि तातो पानीले म नुहाइदिन्छु। यहाँ रक्सीको पानी
जाडो छ ननुहाउने, अब एकैचोटि गर्मी आइसक्यो।
तातो पानीले नुहाउँदा डुङडुङती गनाएको छ, डुङडुङती यो
म के ब्रोइलर कुखुरा र तातो पानीले नुहाउनलाई म लोकलै हो नि, म गर्मी आइसक्यो नुहाउँछु।
बोल्नु कसले जितोस्। धेर धेर नमात्नु है, भिरको बाटो छ जाँदा फेरि।
हाल चुप्लाएर हाल, अहिले बुढी आउँछ मार्छ फेरि छिटो हाल।
ल गिलास पनि छैन अब आफ्नो अन्न सेलाएको। अब फुस्लिनेको बाबु कहाँ गयो गयो, नखाओस् त्यसको भाग पनि अहिले त यो ढिँडो जम्मा खाइदिई जान्छु। साह्रै अप्ठ्यारो छ यो फुस्लिनेको आमा, कति नक्कली हातले खानुपर्ने ढिँडो भन्नुलाई। आजै मात्र भर्खर 15 रुपियाँको नङ पालिस ल्याएर अब लगाएकी छु, माया लाग्छ नङ पालिसको, त्यही भएर गर्दाखेरि नि।
बुढा यहाँ सुटिङ।
आयो साइले लाउनु त आनी लो
भाइ
म चाहिँ के त
ढेँडो खान आउनु भन्नुभएको थियो, सुकुटी पनि बनाउनु भएको छ भन्थ्यो।
सुकुटी पनि हो खै। अब बुढी मान्छे आँखा देख्दिनँ, सुकुटी र ढिँडोको चोक्ता मिसी गयो। अब कुन चाहिँ ढिँडो त्यही त जम्मा मिसी गयो त, जम्मा चोक्ता चोक्ता।
ढेँडो र सुकुटी उस्तै रहेछ नि, कसरी चिन्ने त अनि?
यो मुलाको अचार बनाएको साह्रै मिठो छ हौ।
अनि लिपस्टिक जाँदैन ढेँडो खाँदा अहिले?
छ लिपस्टिकहरू छ अहिले भरे मिलाउँछु नि। अब के गर्नु, फुस्लिनेको बाबुलाई म काममा पेल्छु, म त मेकअप गर्दै। सब्सक्राइब गरिदिनु भन्नु त।
ओहो, राम्रोसँग बस्न पाएपछि म नि ह्यान्डसम देख्छु क्या हो।
खासै सुहाउँदो जोरी त होइन, चानस दिएको छु एकचोटि
म नि हात धुनु पर्ने ढेँडो खाने।
चानस दिएको मैले कि आफूले हो?
फुस्लिनेको बाबु नभएको उपलक्ष्यमा।
ए फेरि अहिले मार्छ फेरि। ल मैले लियो है, लु अब सेपरेट अब कसैले देख्यो भने फेरि उसो हुन्छ।
मार्दैन, हामी दुईजनामा त सेपरेट हुनुपर्छ। यो ढिँडो खाएको कुरा कसैले थाहा नपाउनु। त्यो ढिँडो खाइसकेपछि राम्ररी बरस गर्नु, फेरि त्यो गिजामा टाँसिएको देख्यो भने
बरस त दुईचोटि गर्ने हो। ल है, अब चाहिँ यो चाहिँ मैले ट्याक्क लाएर।
धेर बरस नगर्नु, बरस खिन्छ।
लाए।